सृजना सुवेदी ने काठमाडौँ फर्किँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। अनि कमेन्ट हान्नु भएको रहेछ कि "Oh, please stop her drama, visit any cancer hospital, you will see a thousand of Srijana who are taking care of their loved one without asking for sympathy and social media support."
अमेरिकाबाट नेपालमा आफ्नो श्रीमानको अस्तुलाई सेलाउन पशुपति आर्यघाट पुगेकी सृजनालाई कमेन्टमा सृजनाले भाइरल हुनका लागि यस्तो सबै नाटक गरिरहेको भन्दै अनेक प्रकारका आरोप लगाएपछि भने उनका शुभचिन्तकहरूले आक्रोश व्यक्त गरेका छन्। क्यान्सर लागेर सृजना सुवेदीका श्रीमान मात्र बितेका छैनन्। क्यान्सर अस्पतालमा गएर हेर्ने हो भने थुप्रै क्यान्सर लागेका व्यक्तिहरूलाई परिवारले सम्हालेर नै बसेका छन्। सृजनाले आफ्नो नाम र वाहवाही बटुल्नकै लागि सामाजिक सञ्जालमा अनेक नाटक गरेको बताइरहेका छन्। क्यान्सर लागेर श्रीमानको रेखदेख गर्ने सृजना मात्र किन भगवान, अरू बिरामीलाई रात दिन नभनी रेखदेख गर्ने चाहिँ भगवान किन भएनन् भन्ने खालका कमेन्टहरू कमेन्ट बक्समा एकजना व्यक्तिले गरेको भेटाएपछि उनका शुभचिन्तकहरू यतिबेला आक्रोशित बनेका छन्। अहिले सृजनाका शुभचिन्तकहरूले त्यस कमेन्टलाई लिएर भिडियो बनाइरहेका छन्। उनीहरूले सृजनालाई यस्तो समयमा पनि नाना थरी भन्नेलाई गाली मात्र गर्न मन लागिरहेको समेत बताएका छन्। कुनै व्यक्तिले सामाजिक सञ्जालमा आफ्नो कला देखाउँदैछ भने हो, पक्कै पनि त्यो नामकै लागि हो। त्यस्तै सृजना र उनका श्रीमान विवेकलाई टिकटकमा उनीहरूको मिठो मायादेखि सृजनाले विवेकलाई डान्स सिकाउँदासम्मको भिडियो अपलोड गर्थिन्। केही समयदेखि नै दर्शकले उनीहरूको जोडी मन पराइरहेका थिए र उनीहरू मिडिया सामु आएर अन्तर्वार्ता समेत दिइसकेका थिए। त्यो समयमा विवेकलाई क्यान्सर लागेकै थिएन। हो, यति चाहिँ भन्न सक्छौँ कि जुन नाम उनले पहिला नै कमाएकी थिइन् त्यसले भने विवेकलाई औषधि उपचारका लागि सहयोग भने पक्कै पुगेको थियो। तर त्यो पनि सृजना र विवेक पहिले नै चर्चामा थिए। हामीलाई लाग्दैन कि यो समयसम्म आउँदा सृजनालाई कसैले औँला उठाउन आवश्यक छ। उनले जे गरिन् आफ्नो श्रीमान बचाउनका लागि गरिन्। सृजनाले आफ्नो श्रीमान खुसी बनाउन गरेको सबै कामका लागि सृजनालाई हामी सम्मान गर्छौँ।